जेठ 10 गते एकै दिन रिलिजको तयारीमा छन् नेपाली कथानक चलचित्र पुजार सार्की र फर्की फर्की र दुवै बलियो सम्भावना देखिएका चलचित्र पनि हुन्। आजको भिडियो सामग्रीमा पुजार सार्की भर्सेस फर्की फर्कीका विषयमा तपाईका लागि हामीले तयार पारेको यो भिडियो सामग्री हेरौँ। पुजार सार्कीको ट्रेलर रिलिजपछि सिनेमाप्रति दर्शकको अपेक्षा बढेको छ। ट्रेलरमा चलचित्रका मुख्य पात्र प्रदीप खड्का, आर्यन सिग्देल र पल्सा चरित्र अभिनयमा देखिएका छन्। ट्रेलर हेर्दा चलचित्रले अन्तर्जातीय प्रेम विवाह, छुवाछुत, भेदभाव कथा बोलेको छ भने समाजमा गरिने जाति विभेद विरुद्ध समाजका तीन पात्रले गर्ने साझा सङ्घर्षको कथा ट्रेलरमा देख्न सकिन्छ। यता 15 महिनापछि अनमोल केसीको स्टारडम चलचित्र फर्की फर्कीको ट्रेलरले क्रेज पनि कम छैन। लामो समय सिनेमामा पब्लिसिटी कन्टेन्टमा खासै आकर्षण नदेखेको क्रमलाई यसले भङ्ग गरेको छ। फर्की फर्कीको ट्रेलरमा प्रोडक्सन भ्यालु उच्च देखेको छ। सामाजिक सञ्जालमा यसको प्रशंसा समेत भइरहेको छ। प्रोडक्सन भ्यालु र अनमोलको क्रेजका कारण यो सिनेमाले सम्भावना देखाउँछ। फिल्मको ट्रेलरमा अनमोलले आफूलाई भगवान भनेर देखाएका छन्। पुजार सार्कीमा प्रदीप, आर्यन पलसँगै अञ्जना बराइली, परिसा लिम्बू, प्रेम सुब्बा, लोकेन्द्र लेखकको मुख्य भूमिका रहेको छ। अनमोल फर्की फर्कीप्रति धेरै आशावादी भएको देखिन्छ। झन्डै एक वर्षपछि दर्शकमाझ आउन लागेका उनी दर्शकको माया पाउनेमा भने विश्वस्त छन्। मेहनत अनुसारको फल पाइने वा नपाइने त्यो सबै दर्शकको हातमा हुने उनको बुझाइ छ। अनमोलको अनुभवमा उनका लागि फर्की फर्की मानसिक रूपमा चुनौतीपूर्ण नै थियो, किनकि उनी गत वर्ष मानसिक रूपमा कमजोर पनि थिए। अनमोल दर्शकले आफूलाई अघिल्ला फिल्ममा भन्दा फर्की फर्कीमा केही फरक रूपमा देख्न पाउने बताउँछन्। अभिनेत्री जसिता गुरुङसँग अनमोल पहिलोपटक यो फिल्ममा स्क्रिन सेयर गर्दैछन्। उनका लागि जसिताको सहकार्य सहयोग रहेको छ। दर्शकले राम्रो जोडीका रूपमा आफूलाई चित्रण गरेको अनमोलको बुझाइ छ। अनमोलले अहिलेसम्म फिल्ममा गाउँले चलचित्रमा भने अभिनय गरेका छैनन्। जति पनि अभिनय गरेका छन् सबै सहरी चलचित्रमा नै गरेका छन्। यसरी हेर्दा नेपाली चलचित्रका ठूला चलचित्र हुन् पुजार सार्की र फर्की फर्की। तर एकै मितिमा चलचित्र जुदाउँदा के दुवै चलचित्र सफल हुन्छन् या दुवै चलचित्र डुब्न सक्ने आकलन गरिएको छ। फर्की फर्कीसँग पुजार सार्की रिलिज गर्ने तयारी गर्नुको पछाडि दुई व्यक्ति बीचको सम्बन्धको कारण मानिएको छ। फिल्म फर्की फर्कीका निर्माता रोहित अधिकारी र फिल्म पुजार सार्कीका निर्देशक दिनेश राउत बीचको तिक्तताले दुई प्रतीक्षित फिल्मको भिडन्त हुन लागेको बुझेको छ। यसअघि निर्माता रोहित अधिकारीले तीनवटा फिल्म निर्माण गर्ने घोषणा गरेका थिए, जसमध्ये एउटा फिल्म निर्देशन गर्न निर्देशक दिनेश राउतलाई रोजे। उनलाई 8 लाख पनि अग्रिम दिए। रोहितले पछि फर्की फर्की फिल्ममा स्वयं गुरुङलाई निर्देशक लिए। त्यसपछि दिनेश राउतको रोहितसँग इगो बढ्यो। रोहितले दिनेश राउतसँग 8 लाख रकम समेत फिर्ता मागे। मन्दीको समयमा रिसाउँदै दिनेश राउतले 8 लाख फिर्ता समेत गरे। फर्की फर्कीका कारण निर्माता रोहितसँग पुजार सार्कीका निर्देशक दिनेश राउतको इगो झन बढ्दै गयो। यसैको प्रभाव स्वरूप यी दुई फिल्महरू एकै मितिमा हलमा आउन लागेको अनुमान गरिएको छ। यता प्रत्यक्ष वा अप्रत्यक्ष अभिनेता प्रदीप खड्का र लेखक विकास कार्कीले पनि अनमोल केसी र भुवन केसीसँग सम्बन्ध राम्रो छैन। खासमा भुवन केसी र प्रदीप बीच त भनाभन नै भएको थियो। फिल्म प्रकाश मार्फत पाउनुपर्ने राष्ट्रिय अवार्डमा जुरीलाई नै प्रभावित पारेर चलचित्र विकास बोर्डका अध्यक्ष समेत रहेका केसीले प्रदीपलाई अन्याय गरेको उनीहरूको बुझाइ छ। यसअघि प्रेमगीत 3 को लफडा नै बाहिर आइसकेको थियो। पुजार सार्कीका अभिनेता प्रदीपको फर्की फर्कीका अभिनेता अनमोल केसीसँग इगोट पहिलेदेखि नैको विषय हो। यसकारण पुजार सार्की पनि सोही दिन रिलिज गर्न लागेको देखिन्छ। पुजार सार्कीको टिम र फर्की फर्कीको टिम बीचको अर्को लफडा पनि छ। पुजार सार्कीको वितरण कम्पनी आरआर फिल्म्स र फर्की फर्कीको वितरण कम्पनी काफिया फिल्म्सलाई लिएर पहिलेदेखि नै अस्वस्थ प्रतिस्पर्धा छ। त्यसैको निरन्तरतामा पनि यी दुई फिल्म एकै दिन मैदानमा लड्न लागेका हुन्। जेठ 10 गते खास ठूलो बिदा पनि छैन। एकले अर्काको अस्तित्व स्वीकार गर्न नसक्ने व्यक्तिगत कारणले दुई फिल्म एकै दिन आउन लाग्दा दुवै चलचित्र राम्रो स्क्रिन पाउन भने सकस देखिन्छ। एकै मितिमा नआएको भए दुवै चलचित्रले स्क्रिन धेरै पाउन सक्थे, किनभने अनमोल केसी र प्रदीप खड्काका फिल्म नेपाली हलमा चलेका र चल्न सक्ने सम्भावना भएका फिल्म हुन्। तर इगोले बिगो गराउने चाहिँ निश्चित जस्तै देखिन्छ। कन्टेन्टले आकर्षण गरेका सबै चलचित्र राम्रा हुन्छन् र दर्शकले मन पराउँछन् भन्ने पनि छैन। यसअघिका उदाहरणहरू पनि यो पुष्ट गरिसकेको छ। पछिल्लो समय पब्लिसिटी कन्टेन्ट, पोस्टर तथा ट्रेलरमा मेहनत गर्ने र चित्र निर्माणमा ध्यान दिने गरिए पनि चलचित्र अपेक्षित हुन गरेका छैनन्। अगस्त च्याप्टर 1 मा सौगात मल्लको चरित्रमा मेहनत देखिएको थियो, तर सौगातको चरित्रमा गरिएको मेहनत जतिको समग्र फिल्म भने भएन। डिग्री माइलाको ट्रेलरले धेरैलाई लोभ्यायो पनि चलचित्रले त्यही अनुपातमा दर्शकलाई हलसम्म भने तान्न सकेन। दिनेश राउतकै चलचित्र प्रकाशमा प्रदीप खड्काले आफूलाई भर्सटाइल अभिनेताको रूपमा प्रमाणित गरे, तर हाइप अनुसार ठूलो सङ्ख्यामा सिनेमा हेर्न दर्शक हलमा भने पुगेनन्। तर पब्लिसिटी कन्टेन्ट, गीत, पोस्टर र ट्रेलरमा खासै आकर्षण नदेखेको महाजात्राले लोभलाग्दो बक्स अफिस कलेक्सन गरिरहेको छ। गीत बाहेक पब्लिसिटी कन्टेन्टमा खासै आकर्षण नदेखेको र राम्रो हाइप बनाउन नसकेको बक्सीको घरले समेत अनपेक्षित बक्स अफिसमा कलेक्सन गर्न सक्यो। त्यसैले ट्रेलर वा पोस्टर भन्दा पनि समग्र चलचित्र कस्तो छ त्यसको व्यापार निर्धारण गर्ने विगतका सिनेमाहरूले पुष्टि गरिसकेका छन्।
त्यसैले पुजार सार्की र फर्की फर्की दुवै फिल्मले सुखद व्यापार गर्छन् या दुःखद व्यापार गर्छन् त्यो हेर्न भने बाँकी नै छ। जे होस्, यी दुवै फिल्मले सुखद व्यापार गर्ने आकलन गरे तापनि अस्वस्थ प्रतिस्पर्धाले दुवै फिल्मका निर्मातालाई घाटा लाग्न सक्ने देखिन्छ। तपाईँको हिसाबमा पुजार सार्की भर्सेस फर्की फर्की फिल्ममा कुन फिल्मलाई दर्शकहरूले बढी मन पराउनुहोला? तपाईँको विचार कमेन्टमा लेख्न भने नबिर्सिनुहोला र हामीसँग जोडिन पनि नबिर्सिनुहोला। यो भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।